खाइदेऊ निश्चित।
हल्ला हुन्छ।
त्यो गणेशको यति मुख गरेर भिडियो खिचायो त भोलि हाल्ने बेला सबै भजन कीर्तन गणेश स्लिपिङ भनेर हाल्दै हुन्छ।
सिर्जन।
हे मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा, मरे खोलामा, मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा, मरे खोलामा, मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा, मरे खोलामा, मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा, मरे खोलामा, मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा, मरे खोलामा, मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा, मरे खोलामा, मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा, मरे खोलामा, मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा, मरे खोलामा, मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा, मरे खोलामा, मरे खोलामा, मरे खोलामा, पाप पुण्य झोलामा,
ओम नारायण भन्ने गरेर।
जति लामो गाउँछन् गाउँछन् त मिल्दै मिल्दैन।
ल।
टुक्काहरू घरि।
बनाउनु पर्छ नि।
मैले कहाँ घुमाउन सकिन्छ त नि, कता घुमाउँछन् कता घुमाउँछन्, पाँचवटा छवटा गाउँछन् कति बेला, चारवटा गाउँछन् कति बेला टुक्काहरू।
अब यस्तो आमा पनि खसिन्जेल आछ।
दिदीहरू यस्तो थाकेको बेला गीत गाए भन्नु छैन, भजन गाए।
त्यही त।
त्यति सुन्न, यति यस्तो यति चिसो ठाउँमा अक्सिजनको कमी हुने ठाउँमा पनि हामी हेर्दा
उस्तो मान्छे स्याहाँ स्याहाँ।
कति होइन, कति उस छौँ कि हामीहरू है, खै अहिलेसम्म लागेको छैन, कति
म सुतेर आएको। मसँग मसँग राइडिङ
हेलो रोहित ज्यू।
एक्साइटेड छौँ कि हामीहरू।
त्यही त नि, यो केटाहरू हेर नि, पानी मरे जस्तो भन्छु क्या म त।
तर हामी कति बाइकमा कति थाक्यो कि कति चिसो भयो बाइकमा हिँड्दा कति थकाइ लाग्यो होइन।
त्यही त।
तर यति एक्साइटेड, बाहिर हिउँ परेको छ र पनि
एक्साइटेड भएर आइरहेको छ भनौँ न।
एक्साइटेड।
ओहो, एक्साइटेड।
बाहिर हिउँ परेको छ तर हामीलाई त्यस्तो जाडोको अनुभव भएको छैन कि।
र पनि चारवटा भजन
तर मुक्तिनाथमा मान्छे अहिले तल जोमसम्म भन्थे कि माथि धेरै चिसो छ नजानु भन्थे, तर हामी माथि आएर पनि हेर्दा
यो भिडियो मैले खिच्दैछु, यो भिडियो म सिधै अरू एडिटै नगरिकन 4 मिनट 31 सेकेन्ड भएको छ। यो भिडियो सिधै युट्युबबाट भोलि अहिले गरिदिनु पनि सक्छु है म त भरे।
क्रप गर्नु तिनीहरूको कालो कालो खिचिदिन्छ फोटो।
साथीहरूलाई। कसले?
त्यहाँपछि बल्ल आउँछन् क्या, कालो कालो भिडियो आएछ भनेर खिचिदिनु, अँध्यारो भयो अँध्यारो उही गरेर नजिक गरेर खिचिदिनु।
केटाहरूको लाइट बलेको छ नि त।
लाइट बोल्यो नि अलि भुइँ जानु नि, नजिक जानु न तिनीहरू।
यिनीहरूलाई किन?
तिनीहरू पनि हो धेरै।
हेलो।
नराम्रो निकालिदिनु क्या तिनीहरूको भिडियोमा।
अँ ल ल, यस्तो व्यस्तता छन् अनि तर बाइक त चाहिँ चलाएको आउने, स्कुटर बाइक चाहिँ त्यस्तो कच्ची बाटोमा पनि राम्रै चलाएर आयो भने त थाक्या होलान्। अब मद्यपान धुम्रपान सम्रपान गर्दैनन् र गाह्रो छ, नभए गरिसके भए अनि चाहिँ सुतिसक्थ्यो होला हेर्नु। ए रोहित।
एकजनाले।
एकजनाले गएर सुते जस्तो छ तल।
ल यो भिडियो म एउटा किसिम भजन गाउने होइन, यसलाई एन्ड गरौँ क्या, अनि त्यहाँबाट आराम गरे हुन्छ नि, सुते हुन्छ के कसो हो विजय?
एउटा मात्र गाएर सुत्ने भए त गाइहाल्नु पर्यो मान्छे जाडो।
निकालिहाल त दिदी।
एउटा
तँलाई आउँछ निकालिहाल।
छिटो म जान्छु।
लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा
लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, तिमी जाने विमानमा हो नारायण, श्रीमन नारायण।
ओहो, श्रीमान नारायण। माइलीलाई अलि लखतरान परे जस्तो देखेँ मैले। अब उतातिर पोजिसन एकदमै अझ यस्तो बाङ्गो देखिएको थियो शरीर। अहिले त्यहाँ गएर त अलि सिधिन्छ कि भनेको त भएन।
अनि किन लखतरान नपाउनु त नि, बाइक यति स्पिडमा कुदाएको उसले, यति स्पिड थियो कि कोहीले भेट्न नसक्ने के।
केटिएम बाइक। केटिएम बाइक, निश्चितले पनि कुदाएर त्यो ओह्रालोमा मलाई ओए नगर्न भनेको छु, बडाङ बडाङ गरिरहेको छ त्यो।
पछि पछि।
ओहो, कता फाल्ने हो कि के गर्ने जस्तो का?
मात्रै अरू के अरे बाहिर बस्न खान नै फेरि।
चलाउने मान्छेलाई गाह्रो भयो नि त, हामीलाई त यति
त्यसो भए यो चाहिँ भिडियो इन्ड गरौँ र यो भिडियोलाई अहिले नै युट्युबमा हालौँ, कसो होला?
ल, ल, ओके, ओके, ओके। हुन्छ।
हुन्न र साथी हो?
हाम्रो यात्रा।
यो साथी एकपटक तिमीले यसलाई विचार विश्लेषण गर, अनि युट्युबतिर हालिदिउँ ल, हुन्न र रोहित sir? Hello guys, good night. अब चाहिँ यति बेला हामी अब
बागलुङदेखिको यात्रा आज
ल, ल।
लगभग रातिको कति बज्यो? बिहान 9 बजे बागलुङबाट हिँडेको हामी। अनि बाटोमा पनि भिडियोहरू खिच्दै, फोटोहरू खिच्दै अहिले मुक्तिनाथको मन्दिर नजिकै बसियो आज सबजना परिवार।
निद्रा लागेको छैन भाइलाई?
लागिसकेको छ, निद्रा लागेको छैन, एक्साइटेड भयो हामी सब।
जमुनालाई क्या?
धेरै रमाइलो भयो, धेरै रमाइलो भयो आजको यात्रा। धेरै सहज र सम्पन्न पनि भयो। धेरै बाइकमा सोचे भन्दा बढी रमाइलो भयो। अनि सोचे भन्दा बढी नै भयो कि आज बाइकको यात्रा रमाइलोसँग आइपुग्यो। अनि मुक्तिनाथको मन्दिर नजिकै बसेका छौँ। अब बिहान मुक्तिनाथको दर्शन गर्ने, अनि
हाम्रो बाले माइली छोरी र जेठो छोरो पाएको।
बागलुङ नै फर्किने प्लान छ भोलि। बिहान मन्दिर जाने, मन्दिरभन्दा 10 मिनट, मन्दिरको 10, मन्दिर जान हामी भोलि बिहान 10 मिनट लाग्छ यहाँबाट पैदल यात्रा।
माइली छोरी भाषण
अनि बिहान मन्दिर जाने, पूजा गर्ने, अनि फेरि हामी बागलुङ नै फर्किन्छौँ भोलि।
भिडियो अलिक कालो आएको जस्तो मान्छे ठिकै छ, लक्ष्मी, जस्तो आयो भने ठिकै छ। अब ल, धेरै धेरै धन्यवाद होइन
डुल्ने।
सबैजनालाई। सबैको जना भजन पनि गायो होइन, यसको पुण्य मिल्ने नै छ तिमीहरूलाई।
गाउन धेरै गाइन्थ्यो आज, अलि भएन, सबै भएन, गाउने मान्छे नि भएनन् त्यति। अब म
गणेश पनि आराम गरिहाले।
म गाउनलाई अब एक्टिभै थिएँ होइन, तर मसँग साथी भएनन् आज गाउनको लागि, त्यही भएर अब अर्कोचोटि नेक्स्ट
वाद्यवादन पनि मात्र मादल मात्रै भयो क्या।
मादल मात्र भयो।
होइन, एउटा भगवान्लाई चाहिँ सम्झिने एउटा परिकल्पना
भगवान्लाई सम्झिने
सम्झेर त्यति चाहिँ गरियो। र भिडियोहरू बनाउँदै गर्दा विभिन्न भ्लग्सहरू मैले आजको अपडेट गर्नेछु पछाडि पनि यो युट्युब च्यानल मार्फत। र पार्ट पार्ट बनाएर हाल्नुपर्छ होला सायद, अनि सबैजनाहरूले हेर्नुहोला। हामी मुस्ताङ जाँदै गर्दा यो बाटोघाटो, हाम्रो प्राकृतिकको चाहिँ के भन्छ, रमणीय चाहिँ दृश्यहरूदेखि लिएर बागलुङ, म्याग्दी र मुस्ताङको चाहिँ आज भ्लग। ल त ल, इन्ड गरौँ है त। 10 मिनट 48 49।